स्पिच, नृत्य, नाटक लगायतका क्रियाकलापहरू कक्षा 8सम्म पढ्ने साना भाइ बहिनीका यी प्रस्तुतिहरूलाई पनि हाम्रा बहिनीहरूको हौसला प्रदान गरिदिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास छ।
हेलो साथीहरू, नमस्ते, welcome to our new video हैन। र हाम्रो नयाँ भिडियोमा स्वागत छ। र आज म आइसकेको छु श्री जनशक्ति आधारभूत विद्यालयमा हैन। अहिले यहाँ विशेष किसिमको कार्यक्रम हुँदैछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ।
यस्ता कार्यक्रमहरूले।
समुद्घाटन गरिदिनको लागि पानसमा दीप प्रज्वलित गरी ब्यानर वाचन गरेर समुद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि जिल्ला समन्वय समिति बर्दियाका प्रमुख आदरणीय
आरकेजेएसको सहयोगमा सञ्चालन भइरहेको शैक्षिक मेलाको अवसरमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षामा विद्यार्थीको भूमिका भन्ने विषयमा आफ्ना भनाइहरू राख्न पाउँदा हर्षित महसुस गरेको छु।
सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी बारबर्दिया नगरपालिकाको सम्पूर्ण शाखाको प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विद्यालयबाट उपस्थित हुनुभएको प्रहरी तथा प्रतिनिधिज्यूहरू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हाम्रो सम्पूर्ण अभिभावकज्यूहरू, त्यसै गरी यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट र 5 नम्बर वडाबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सन्दर्भ सबै नारीको हो, कुरा महिनावारीको हो। सन्दर्भ सबै नारीको हो, कुरा महिनावारीको हो। जन्मिँदा लक्ष्मीको स्वरूप दियो, तर पछि किन हेला गरियो? हँसिलो मुहार लिएर आए संसारमा, अन्जान थिइन् ती बालिका महिनावारीको विचारमा। हाम्रो समाज कम्तीमा यतिको बुझकारी हुनु पर्छ। हाम्रो समाज कम्तीमा यतिको बुझकारी हुनु पर्छ। महिनावारीमा पनि नारी सबैकी प्यारी हुनु पर्छ।
पनि छ, छोरी पनि छ, सबै छ। त्यसैले जुन समाजमा नारीको सम्मान हुन्छ त्यो समाज शिक्षित हुन्छ, त्यो समाज अग्रसर हुन्छ र त्यो समाज प्रगतिशील हुन्छ भन्ने भावसहित आफ्नो जोरदार प्रस्तुति दिएर बहिनी गएकी छन्।
ढाँटो जुन रुमालले ढाकिएको छ त्यसलाई खोलेर यो शौचालय उद्घाटन गरिदिन हुनको लागि आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा सबैलाई ताली बजाएर यो शौचालयको उद्घाटन भएको जानकारी गराउँछु। त्यसै गरी
होइन, यो अभिभावकसँग नासो कार्यक्रम छ हाम्रो एसआइपीमा। यो अभिभावकले दिएको, विद्यार्थीहरूले उता सबै फुलहरू भुइँकटरको। अनि यो हाम्रो कक्षा 8मा अध्ययनरत सरोज थारू भाइले बनाएको, उसले घरमा चाहिँ यस्तो ठुलो बनाएर राखेको छ यो आफै।
गाडीहरू बुझ्दैन,
सरोज खै।
गाडी गुडाएर देखाइदेऊ न भाइ,
अनि यो चाहिँ हाम्रो भाइहरूले, भाइ बहिनीहरूले 6, 7, 8मा पढ्ने। ल गुडाइदिनु, गुड्छ?
बाहिर ल्याएर गुड्छ।
ल गुडाएर पनि देखाइदिनु। ल यता बत्ती बल्छ भने बत्ती पनि बालिदिनु।
यता अगाडि यहाँ यता बुढाउनु यहाँ ठाउँ छ, यहाँ ठाउँ छ, यता यहाँ ठाउँ छ, यहाँ कता हाम्रो कार्यक्रममा बुढाउनु
कसले बनाएको यो? कसले बनाएको?
कसले बनाउनु भयो?
हुँदैन।
तिनजना मिलेर? ए दुई लडिया पनि हो?
लडिया पनि हिँड्छ।
लडिया पनि हिँड्छ।
ए गजब हिँड्दो रहेछ नि।
यो मिक्सरले अब पिसेर देखाउँछ।
ए
मिक्सर हो। ल अब यसरी खनाएर देखाइदेऊ।
गजब रहेछ नि।
ल।
मेहनत चाहिँ भयङ्कर रहेछ।
सरले यसमा लेखेका कुरा वाचन गरे बमोजिम अबको जिम्मेवारी विद्यालयको रहने गरी हामीले यथाशक्य यो आफ्नै सम्पत्ति भएका कारणले यथाशक्य यसको मर्मत सम्भार र यसको सरसफाइमा हामीले विशेष ध्यान दिनेछौँ भन्ने कुरा म विद्यालयको तर्फबाट प्रतिबद्धता समेत यो मञ्चबाट जाहेर गर्दछु। धन्यवाद।
यसैमा महिनावारी भएको नानीहरूलाई प्याड चाहिने व्यवस्थापन गर्ने, फेर्ने व्यवस्थापन गर्ने र महिनावारीको बेलामा जुन बिरामी हुन्छ, दुखाइ हुन्छ, त्यस्तो भएमा आराम कक्ष पनि बनाइएको छ हैन। पुस्तकालयहरूमा पुस्तकहरू पनि राखिएको छ।
ल त्यसो भए हाम्रो यो विद्यालयको नाम के होला? एकपटक फेरि म बुझेन। ल thank you.
के रे बिहे गर्दैन रे, दुईवटा छोरछोरी सानै छ, तिनीहरूलाई पढाउनु पर्यो। छोरी मान्छेको जात अरूको घरमा जान्छ, त्यसैले खुरुक्क लागेर बिहे गरेर घर छोड्छ।
This for me, मेरो लागि। ल धन्यवाद। हाम्रो डान्सर सर होइन गाइजहरू, मेरो नास्ता भइसक्यो होइन, अब यति भइसक्यो, अब नास्ता सास्ता भइसक्यो हाल जाने। र गाइस हामीहरू होइन आइसकेका छौँ, यहाँ शैक्षिक मेला लागेको छ र यहाँ शैक्षिक मेलामा साथीहरू छन् एकदम। र अहिले उहाँहरूले एक्सप्लेन गर्नुहुनेछ के के हो भनेर। र ल
सरोजको बनाएको मूर्ति रहेको छ।
हाम्रो होइन सरोज सरले बनाएको होइन यो मूर्तिहरू होइन एकदम राम्रो बनाउनु भएको छ होइन। त्यसै गरी होइन यो चाहिँ हाम्रो थारू जातिमा भएको हेल्का भन्छ यसलाई होइन। र यसले चाहिँ हाम्रो जुन जाल छ होइन, यो जालले हाम्रो माछा मार्ने काम हुन्छ होइन। त्यसै गरी यहाँ विभिन्न किसिमका मूर्तिहरू छन् होइन, सरस्वती माताको मूर्ति। त्यसै गरी यता गमलाहरू छ होइन। यो चाहिँ हाम्रो ढकिया भन्छ होइन यसलाई। अनि अरू यो चाहिँ होइन माछा राख्ने दिलिया, अनि यो जाँटो, त्यसपछि यो ढिकीहरू छ, अनि यता यो हलो जुवाहरू छ होइन पुरै। त्यो चाहिँ पानीमा पानी आएपछि होइन पानीलाई सेक्नको लागि छाता जस्तै हुन्छ होइन हाम्रो थारू जातिमा बनाएको। त्यसपछि यो चाहिँ श्री जनशक्ति स्कुल जुन होइन यो स्कुल छ, यो स्कुलको फोटोकपी। त्यसै गरी त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो होइन पानी जहाज। त्यसै गरी अरू थुप्रै चिजहरू छ होइन। त्यसै गरी त्यहाँ स्कुल बस छ, अनि उता त्यो लडिया छ जुन हाम्रो थारू जातिमा ट्रान्सपोर्टको काम गर्छ होइन। र साथीहरू होइन यो चाहिँ यसरी युज गरिन्छ जुन बर्खा सिजनमा पानी आउ पर्छ होइन, र यताबाट पानी नपरोस् भनेर होइन यो युज गरिन्छ होइन। यो पुरै जुन छ यो पुरै पातले बनेको हुन्छ होइन। यो चाहिँ माथिको यो जुन हार्ड कभर छ यो बाँसले बनेको हुन्छ र भित्र जुन यो पानी छेक्ने हुन्छ त्यो पातले बनेको हुन्छ होइन। त्यसै गरी त्यो ढिकी छ होइन, त्यो ढिकीले चाहिँ हाम्रो त्यो चाहिँ ढिकी छ होइन। हो त्यसरी चाहिँ हाम्रो जुन साथीले गाउँदै हुनुहुन्छ होइन, त्यसरी चाहिँ हाम्रो पहिला हाम्रो थारू जातिमा धानहरू त्यसरी कुटिन्थ्यो होइन। त्यसरी अब धान कुटेर चामल बनाइन्थ्यो होइन। र अरू हाम्रो साथीहरू अब सामान राख्न जाँदै हुनुहुन्छ होइन।
अब सामान राख्नु पर्यो। बाँकी यता पनि थुप्रै थियो। र गाइस हाम्रो हैन कार्यक्रम समापन भइसकेको छ र अब हामी हैन जाँदैछौँ घर। र हाम्रो जुन कार्यक्रम थियो एकदमै रमाइलो भयो, भव्य रमाइलो एकदम हैन, एकदम रमाइलो भयो। फुल टु पैसा वसुल हैन। हाम्रो घर जाँदैछु अब म चाहिँ कार्यक्रम सकिएर म चाहिँ जाँदैछु घर र फेरि मिलौँला। ओके।